छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, यति बेला देशभरिका कारागारको अवस्था निकै दयनीय रहेको, निकै जीर्ण रहेको भन्ने विषय चाहिँ यत्रतत्र आइरहेको छ। क्षमताभन्दा धेरै कैदीबन्दीहरू राख्दाखेरि त्यहाँ कैदीहरूको मानवाधिकार समेत हनन भइरहेका विषयहरू एकपछि अर्को रूपमा आइरहेका छन्। अहिले पछिल्लो समय रूपन्देही कारागारमा पनि कैदीहरूको अवस्था निकै नाजुक रहेको, 250 जना कैदीबन्दी अटाउने ठाउँमा करिब करिब 650 भन्दा बढी कैदीबन्दीहरू राखेको विषय आएको छ। यति मात्र होइन, त्यहाँ देशको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि त्यहाँ छन्। लगायतका अन्य सहकारी ठगीमा आरोप लागेका व्यक्तिहरू चाहिँ त्यहाँ छन्। छविलाल बन्जाडे जोशीदेखि धेरै व्यक्तिहरू चाहिँ त्यहाँ कैद भुक्तान गरिरहेको एउटा स्थिति छ। तर आज त्यो ठाउँको अवस्थालाई हामीले हेर्ने हो भने मानवाधिकारको सामान्यभन्दा सामान्य पनि ख्याल नगरिएको भन्ने तथ्य र विषयहरू चाहिँ बाहिर आइरहेका छन्। हिजो मात्रै राष्ट्रिय मानवाधिकार आयोगको टोलीले त्यो कारागारको अनुगमन गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापासँग त हामीले पनि कुराकानी गरेका छौँ। उनले भनेकी छन् त्यो ठाउँको, त्यो कारागारको अवस्था दयनीय छ। अझ बढी चर्चाको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति राखिएको त्यो ब्लकको अवस्था झन् दयनीय छ। त्यहाँ लुगा सुकाउन निकै कठिन छ, टोयलेटको अवस्था त्यस्तै छ, खानेपानीको अन्य त्यहाँ सरसफाइ गर्ने पानीको चाहिँ अभाव छ। एसी कुलर पंखा जोडिएको भनिएको थियो, यद्यपि पंखासम्म छ, तर एसी लगायतका अन्य बाहिरभित्र मर्निङ वाक गर्न पाउनेदेखि लिएर जिमखानासम्मका विषयहरू आएका थिए, त्यो छैन भनेर लिली थापाले हिजो भनिन्। आजको दिनमा यो प्रक्रियाले, यो स्थितिले चाहिँ हाम्रो देशको कारागारको अवस्था कस्तो छ त? कैदीहरूको मानवाधिकारको पनि सामान्यभन्दा सामान्य रक्षा किन गरिँदैन त? हत्या हिंसा गरेर क्रिमिनल सोच भएका व्यक्तिहरू पनि नेल लगाएर कोठरीमा, काल कोठरीमा भए पनि त्यो व्यक्तिको आधारभूत कुराहरूलाई र मानवाधिकारको विषयलाई हामीले हेर्नुपर्छ र हाम्रो कानुनले निर्देश गरेको छ। आज किन कैदीबन्दीहरूमाथि यो ज्यादती? आज कैलाली कारागारको कुरा गर्ने हो भने करिब 590 कैदीबन्दीहरूले यो कारागारभित्र मुठभेडको स्थिति आउँदैछ भनेर गृह मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म बोधार्थ पत्र पठाउँदा समेत आज त्यहाँ चाहिँ कैदीहरूको मृत्युवरणदेखि लिएर घाइते हुने स्थिति आयो। करिब 2 महिनाको पेरिफेरीमा 2 जनाले चाहिँ कारागारभित्रै मृत्युवरण गरिसकेको एउटा स्थिति छ। भन्दा हामी सुधार गृहको रूपमा कारागारलाई अगाडि बढाउनुपर्छ भन्ने मूल्य मान्यतालाई आज किन कुल्चिँदैछौँ? सरकार, राज्य, मानवाधिकार आयोग किन गैर जिम्मेवार बन्दैछ? आज यिनै पेरिफेरीमा बहस र चर्चाका निम्ति नेपाल प्रहरीका पूर्व डीआइजी र नेपालको कारागारको स्थितिलाई नजिकबाट निहाल्नुभएका र बहालमा रहँदा करिब 30-40वटा भन्दा बेसी कारागारको अनुगमन गर्नुभएका केशव अधिकारीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
हजुर, धन्यवाद।
अब कार्यक्रमको शुभारम्भ गरौँ। मैले हिजै मात्र रूपन्देही कारागारमा अनुगमनमा जानुभएकी राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापाजीसँग कुराकानी गरेँ।
हजुर
प्रत्यक्ष रूपमा उहाँको भेट त भएन, तर फोन मार्फत चाहिँ कुराकानी गरेर त्यो चाहिँ मैले हाम्रो स्टेसनमा, हाम्रो च्यानलहरूमा अगाडि गइरहेछ, त्यो बढिरहेछ। उहाँले चाहिँ त्यहाँको सम्पूर्ण कारागारको निरीक्षण गर्नुभयो। रूपन्देहीमा 250 भन्दा क्षमता थिएन, त्योभन्दा बढी कैदीबन्दी त्यहाँ राखिएको पाउ, तेब्बरभन्दा बढी कैदीबन्दी राखिएको देखियो। उहाँले त्यो कुरा गर्नुभयो। भन्दा नेपालको कारागारलाई सुधार गर्नुपर्छ, सुधार गृह बनाउनुपर्छ भन्ने जुन ढङ्गले चर्चा परिचर्चा हुन्छ नि सर, तर कारागारको अहिलेको वर्तमान अवस्था के हो? तपाईँ धेरै भएको छैन पूर्व हुनुभएको पनि, कस्तो छ अवस्था चाहिँ नेपालको?
नेपालको कारागारहरू करिब करिब 30-34वटा कारागारहरू मैले हेरेको छु, होइन? आफू कार्य क्षेत्रमा रहँदा, होइन, वा चाहिँ नि निरीक्षण अनुगमनमा गएको बेलामा मैले ती कारागारहरू हेरेको छु। भैरवा भन्दा पनि अझ तपाईँको न्यूनतम पनि सुविधा नभएका कारागारहरू पनि छन्, हेर्नुहोस्, होइन? त्यो मध्येको एउटा भैरवा कारागार पनि हो है। अब सरकारमा पटक पटक विशिष्ट हाम्रै देशका नेताहरूले सरकारको नेतृत्व गरिसक्नु भएको छ। कुनै पनि नेताजीहरू यस्तो हुनुहुन्न होला जसको चाहिँ नि कारागारको बास चाहिँ नि नभएको होस्, होइन? चाहे राणा शासनमा, चाहे चाहिँ नि तपाईँको राजाको सक्रिय शासनमा, होइन, तपाईँको जेल नबसेको चाहिँ नि प्राय चाहिँ नि हुनुहुन्न होला, सबैलाई थाहा छ। जस्तो अस्ति जानुभयो, अस्ति चाहिँ नि नेताजीहरू धेरै के अरे पद ओगटिसकेका नेताजीहरू पनि रविजीलाई भेट्न जानुभयो कारागारमा, र कारागारको चाहिँ नि विषयमा उहाँहरूले चाहिँ नि अब अभिव्यक्ति पनि दिनुभयो।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, सीके राउत लगायतहरूले अभिव्यक्ति दिनुभयो।
त्यो हो, त्यो उहाँ चाहिँ नि देशको प्राइम मिनिस्टर भएको होइन, उहाँहरूलाई प्राइम मिनिस्टर भएको बेला मात्रै होइन, त्योभन्दा पहिला पनि कारागारको चाहिँ नि अवस्था बारे उहाँहरू चाहिँ नि वाकिफ चाहिँ नि हुनुहुन्थेन होला। सबैलाई थाहा छ त कारागारको दयनीय अवस्था सुधार्नतर्फ को लाग्यो ल भन्नुहोस्। एउटा कुरा चाहिँ नि म तपाईँलाई भनौँ, यो मैले पटक पटक मिडियामा बोल्छु, मोटर बाटो नजाने चाहिँ नि दूर दराजका चाहिँ नि गाविसहरूको भवन हेर्नुहोस्। अहिले तपाईँलाई लाग्छ नि दरबार जस्तो छ होइन?
हो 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 हो।
हिजो उहाँहरू नै होइन पार्टी पौवामा बसेर जनताको काम गरेको होइन। अहिले चाहिँ नि पार्टी पौवामा बस्नुपर्छ भनेको होइन मैले, त त्यत्रो चाहिँ दरबार आकारको चाहिँ नि गाविस भवन चाहिन्छ भने त्यस्तै अन्य ठाउँ पनि चाहिँ हेरौँ न, अब तपाईँको समयले भ्याउँदैन फेरि होइन। भन्नाले मैले एउटा गाविस ती भवनहरूलाई दरबारको रूपमा रहेका भवनहरूलाई एउटा चाहिँ नि एक्जाम्पलको रूपमा
त्यो भवनले त्यो गाउँलाई गिज्याइरहेको छ, त्यहाँको अभावलाई गिज्याइरहेको छ।
हो, एउटा कारागार जहाँ कि बेला बेलामा विशिष्ट महानुभावहरूलाई पनि राख्नुपर्छ। अहिले पनि हुनुहुन्छ त डेपुटी प्राइम मिनिस्टर के अरे टोप बहादुरजी त हुनुहुन्छ अहिले पनि, हिजो बालकृष्ण खाँडजी चाहिँ नि हुनुहुन्थ्यो होइन।
टोपबहादुर रायमाझी
नेपालको कारागारमा होइन बेला बेलामा उहाँहरूलाई विभिन्न कसुर होइन लागे बापत चाहिँ राख्ने ठाउँ पनि त्यही हो, उहाँहरूलाई थाहा छ। फेरि दर्दना होइन, अवस्था
दर्दनाक हो कारागारभित्रको अवस्था, संरचनाको अवस्था।
चाहिँ नि वर्णन गरिए जस्तो जुन अन्य कारागारको पनि होइन वर्णन गरिएको जस्तो त्यो चाहिँ होइन, तर बेसिक मानव अधिकार को चाहिँ नि जुन बेसिक चाहिँ नि आधारभूत चाहिँ नि कुरा हो नि, त्योबाट चाहिँ नि कैदी बन्दीहरू चाहिँ नि वञ्चित चाहिँ नि छन् जस्तो लाग्छ मलाई।
केशव अधिकारीजी, तपाईँ त नेपाल प्रहरीको पूर्व डिआइजीबाट रिटायर हुनुभयो, तपाईँकै जिल्ला हो लाग्छ मलाई रूपन्देही भैरवा होइन, त्यहीँ जन्मिनु भयो तपाईँ, त्यहाँको बारेमा अझ बढी थाहा छ।
हजुर हजुर, हो हो हो,
भैरवा कारागारलाई त तपाईँले पटक पटक अनुगमन गर्नुभयो होला बाल रहँदा पनि।
थाहा छ मलाई, गएको पनि छु त्यहाँ म होइन।
कतिपटक जानुभएको छ भैरवा कारागारभित्र?
सर्भिसको बेलामा एकपटक गएँ जम्मा, त्यसपछि अरू बेला भिजिटर्सको रूपमा पनि म गएको छु त्यहाँ, गएको छु।
धेरै पटक जानुभएको छ होइन। अब त्यो रूपन्देही कारागारभित्र चाहिँ है धेरै कैदीबन्दीहरू हुनुहुन्छ, सबैका भावनाहरू चाहिँ त्यहाँ जोडिएका छन्, मानव अधिकारको चाहिँ त्यहाँ सबैको हनन भएकै छ।
हजुर, हो हो
265 50 हटाउने ठाउँमा 600 700 राख्नुपर्ने भनेको त सुरुवाती चरणमै त्यहाँ मानव अधिकार हनन भइ नै सक्यो होइन।
हो हो हो,
त्यो गाईगोरु हुल्ने गोठभन्दा पनि अझ विचित्र छ त्यहाँको अवस्था, हामी त्यसरी वर्णन गर्न सक्छौँ अहिले यहीँ बसेर पनि। आज चाहिँ त्यो रूपन्देही कारागारभित्र हिजो मानव अधिकारको टोली पुग्यो, सबै कैदीबन्दीहरूको अवस्था बुझ्यो।
हजुर।
केन्द्रमा यतिखेर चाहिँ राष्ट्रको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि त्यही कारागारमा कैद भुक्तान गरिरहनु भएको छ। उहाँको कोठाको अवस्था हेर्दा पनि निकै दयनीय रहेछ। त्यो ब्लकमा तपाईँ छिर्नु भएको छ, यस्तो गर्न मिल्छ कारागारभित्र मानवाधिकार हननका घटनाहरू?
यस्तो हेर्नुहोस् है, सुरुवातमा चाहिँ नि के छ भन्दा तपाईँ 250 जना कैदी भैरवा कारागारमा राख्ने योजना बनाएपछि त्यही 250 जना अट्ने नै चाहिँ नि पूर्वाधार बन्ने हो नि त त्यहाँ होइन। त्यहाँ त 700 650 लाई चाहिँ नि राख्ने सोचले बनाएको त हो होइन नि, होइन।
एकदम एकदम भन्दा बेसी होइन होइन होइन,
तपाईँ आफ्नै घरमा तपाईँको बाथरुम छ, परिवारको सदस्य चाहिँ नि 5 मिनट त्यहाँबाट ढिलो निस्किँदा कति गाह्रो हुन्छ सोच्नुहोस् त होइन।
हो हो
होइन, हाम्रो नित्य कर्म गर्दाखेरि के अब सोच त 2500लाई बनाइयो, त्यही अनुसारको संरचना के अरे 250लाई बनाइयो, संरचना पनि त्यही अनुसारै बन्ने त हो त, 650लाई त बन्दैन।
हो, 250लाई बनाइयो। हो हो।
कसरी त्यहाँ बसिराख्नु भयो होला, गाह्रो छ नि। हेर्नुहोस्, मैले भने नि यस्ता अनुत्पादक क्षेत्रमा गरिएका लगानी चाहिँ यो कारागारको क्षेत्रमा किन नगर्ने? सरकारले पनि भन्छ भनरेबल कारागारहरू चाहिँ नि 7, 8, 10 वटा छन् भन्छ, त्यसको लागि जग्गा पनि छ भन्छ, मैले समाचारमा चाहिँ नि पढेको हो। तर किन त्योतर्फ चाहिँ नि प्रयास चाहिँ किन हुने? कारागारमा जाने व्यक्तिहरूलाई भेट्ने, रविजीलाई भेट्ने, अन्य अन्य व्यक्तिहरूलाई भेट्ने, अनि बाहिर आएर चाहिँ रोदन, सरकारले गरेन, यो गरेन, उहाँहरूको पालामा चाहिँ के भयो त? हो गरिया छैन, गर्नुपर्छ होइन। अब यो चाहिँ धेरै पहिलादेखि नै को समस्या हो होइन। अब तपाईँ
एउटा उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको व्यक्तिको हालत र नियत त त्यस्तो छ भने एउटा सामान्य मान्छेहरूको अवस्था के होला हेर्नुहोस् त केशव अधिकारीजी।
हो अन्यको के होला हो होइन, गाह्रो छ। हेर्नुहोस्, अब त्यहाँ चाहिँ नि
आज हामी कल्पना गर्न सक्छौँ त्यो कुराको?
यो त यो युगमा आएर पनि होइन, डिजिटल युग छ, 21औं शताब्दी पनि हामी कहाँसम्म आइसक्यौँ होइन, उत्तरार्धमा छौँ होइन। यो बेला पनि एउटा बेसिक मानव अधिकारको पनि चाहिँ नि हामीले संरक्षण गर्न नसकेको जस्तो चाहिँ नि देखिन्छ। हेर्नुहोस् होइन, यो त के भन्दाखेरि त्यहाँको कारागार प्रशासनलाई गाली दिनु त त्यो मूर्खता हो कि उसले के गरोस्, त्यो कारागारको जेलर साहबले के गरोस् हो।
मूर्खता हो त्यो चाहिँ। ऊ त आफ्नो ड्युटी निभाउने बाहेक अरू जेलर साहबको त के काम छ र?
जेलर साहबले मलाई लाग्छ अझ त्यो त रविजीलाई अब एउटा हैसियतमा बसिसकेको व्यक्ति होइन, त्यो भएर त्यो चाहिँ नि रुम उहाँलाई चाहिँ नि दिएको होला, अन्य त अझ चाहिँ नि दयनीय छ होला नि त। हामीले त्यो अनुमान गरौँ न। रविजीकै बारेमा चाहिँ नि मानव अधिकार आयोगबाट गएको मान्य सदस्यहरूले जुन कुरा ल्याउनु भयो, अब उहाँको हकमा त त्यो छ भने अन्यको हकमा त त्योभन्दा त राम्रो त हामी के अरे कल्पना गर्न सक्दैनौँ।
आज रविजीको अवस्था चाहिँ के रहेछ भने तपाईँले सुन्नुभयो होला, हिजो मैले लिली थापाजीसँग चाहिँ कुराकानी पनि गरेँ, उहाँले अनुगमन गरिसके पछाडि त्यो कोठाभित्र कपडा सुकाउन निकै गाह्रो, धोए पखाली गरेका लुगाहरू, टोइलेटका लागि निकै गाह्रो, अनि एउटा खडखडे पङ्खा छ, अनि एउटा स्ट्यान्ड पङ्खा छ अरे, अनि यताको ढोका के अरे झ्याल चाहिँ पुरिएको छ प्लाइवुडले, तपाईँले देखिसक्नु भएको छ त्यो होइन।
हजुर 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 सुने हो, मैले सुने, हो हो
अनि अगाडिबाट एउटा ढोका मात्रै छ, घाम छिर्दैन होइन, त्यहाँ चाहिँ अब दिउँसै बत्ती बाल्नुपर्ने खालको स्थिति छ भन्दा सामान्यभन्दा सामान्य मानव अधिकारको चाहिँ प्रत्याभूति दिलाउनु पर्छ कि पर्दैन कैदीलाई?
हो हो हजुर पर्छ पर्छ। त्यो जस्तो अहिले अलिक बढी चाहिँ नि फोकस केमा गरेको जस्तो लाग्यो भन्दाखेरि जुन त्यो झ्यालमा प्लाइवुड कति गर्मी हुन्छ हेर्नुहोस्, म त जन्मै त्यहीँ भएको हो होइन, 43-44 डिग्री चाहिँ नि गर्मीमा हुन्छ, अन्य अवस्थामा त गर्मी हुन्छ होइन, तपाईँको घरभित्र झन् हेर्नुहोस् त कस्तो चाहिँ अवस्था आउँछ।
हो, त्यो त झन् घरभित्र बन्द कोठामा
अझ तपाईँको गर्मीमा चाहिँ लु चल्छ, तातो हावा पनि चल्छ कि त्यहाँ होइन। अब एउटा फोकस चाहिँ कहाँ दिएको छ भन्दाखेरि झ्यालमा चाहिँ नि प्लाइवुड चाहिँ ठोकिएको छ, त्यसले गर्दा घाम पनि आएन हावा पनि आएन, त्यो गर्न हुन्न। तर उहाँहरूको कारागार व्यवस्था त्यहाँको चाहिँ नि उहाँहरूको चाहिँ नि बाध्यता होला। डिपुटी प्राइम मिनिस्टर भूतपूर्व गृहमन्त्री दुई पटक, उहाँको सुरक्षाको पनि सवाल हुन्छ, उहाँको चाहिँ फलोवर्स मात्रै सबै त छैन होला, उहाँसँग चाहिँ चिडिएका पनि कोही होलान् होइन। त्यो उहाँको चाहिँ नि सुरक्षालाई चाहिँ नि प्रायोरिटी दिनुपर्ने चाहिँ नि उहाँहरूको पनि बाध्यता छ। अब त्यो त म त गएर हेरेको छैन, उहाँहरूले हेरेर आउनु भएको रहेछ होइन, त्यो सेक्युरिटीको कारणले हो भन्ने छ होइन। त्यो त पूर्वाधार
होइन, त्यत्रो सुरक्षा फौजको भित्र चाहिँ बाहिरबाट सुरक्षा दिन सक्नु पर्यो कारागारमा राखेर, अनि त्यो झ्यालै थुनेर प्लाइवुडै हानेर फलामका डन्डी नै हालेर चाहिँ सुरक्षाको कुरा गर्ने भन्ने खालको आइरहेछ नि।
देख्नु भएन। कैलाली कारागारको शुक्रबारको चाहिँ नि अवस्था चाहिँ नि हेर्नुहोस् न, त्यहाँ पनि त चौतर्फी चाहिँ नि पेरिमिटरहरू जम्मै तपाईँको हरेक पोस्टमा चाहिँ नि ड्युटी हुन्छ के मैले
त्यहाँ त जाउँला, त्यहाँ पनि गम्भीर लापरवाही भएको छ है पूर्व साहब।
हजुर
म तर त्यत्रो सुरक्षा फौज, त्यत्रो होइन के अरे प्रहरीहरूको बिचमा बरु सुरक्षा थप्दा होला, अनि एउटा मान्छेलाई सुरक्षाका दृष्टिकोणले भन्दै पलाइ हानिदिने होइन, त्यहाँ चाहिँ के अरे त्यो फलामका डन्डीहरू लगाइदिने, वरिपरिबाट बेर दिने, ढोका समेत थुनिदिने, यस्तो त राम्रो नहोला कि?
होइन, सुरक्षामा खेमजी, सुरक्षामा चाहिँ नि तपाईँको 100% हामी ग्यारेन्टी गर्न सक्दैनौँ। सेक्युरिटीमा कुनै पनि पार्टको रिक्तताले पनि सुरक्षामा चाहिँ नि ठुलो थ्रेट चाहिँ नि क्रिएट गर्छ के होइन। त्यो कारणले गर्दा उहाँहरूले गर्नुभयो होला।
भनेपछि नेपाल प्रहरीले 100% सुरक्षा गर्न सक्दैन, त्यो ग्यारेन्टी गर्न सक्दैन होइन?
अब होइन, त्यस्तो होइन, तपाईँको पूर्वाधार पनि त सुरक्षित हुनु पर्यो। पूर्व जताततै प्वालै प्वाल छ भने तपाईँ चाहिँ नि फिजिकली मात्रै त्यो के अरे जा गएर त्यहाँ ड्युटी गर भनेर हुन्छ भने गरे। अहिलेसम्म तपाईँको 74 कारागार छ। यदा कदा चाहिँ नि कारागारमा चाहिँ नि के अरे समस्या आउनु त्यो नर्मल हो होइन। मैले तपाईँलाई यो बेलामा सम्झेको बेलामा भन्छु, इक्वेटर भन्ने देश छ नि, तपाईँलाई थाहा छ होइन, इक्वेटर ल्याटिन अमेरिकन देश हो त्यो होइन।
इक्वेडर
त्यो देशमा चाहिँ नि अत्यधिक क्षमता के अरे क्षमताभन्दा 3-4 टाइम्स चाहिँ नि कैदी बन्दी राखेको भएर त्यहाँ ग्याङ फाइट भएर चाहिँ नि 4 जना मर्या छ। नेपालकै समस्या छ कि त्यहाँ पनि ठ्याक्कै तपाईँको 4-5 जना चाहिँ नि अलिकति समस्या क्रिएट गर्ने कैदी बन्दीलाई सार्दाखेरि हस्पिटलमा बम ब्लास्ट गरेका छन्, चौकीमा हानेका छन् होइन। तपाईँको पेट्रोल पम्पमा चाहिँ नि बम ब्लास्ट गरेर 5 जना चाहिँ नि पुलिसलाई मारेका छन्। यो समस्या बाहिर पनि छ हेर्नुहोस्, हाम्रोभन्दा त धेरै सम्पन्न राष्ट्र हो नि भारत।
देशहरू
हेर्नुहोस् त, भारतको अवस्था झन् नाजुक छ। यही एक वर्षको बिचमा तपाईँको नेताहरूलाई चाहिँ भित्रै पसेर चाहिँ नि छुरीले हानेर पनि मारेको न्युज चाहिँ नि भारतीय मिडियाहरूले नै लाइभ चाहिँ नि देखाएको थियो।
हो हो
समस्या जहाँ पनि छ होइन, तर समस्या छ भन्दैमा त्यसलाई ज्यौका त्यौँ चाहिँ नि छोड्ने कुरा पनि आएन होइन। तपाईँको 5 पञ्चवर्षीय योजना अगाडि सारौँ न। 5 वर्षको बिचमा बजेट यो कारागारलाई हामी चाहिँ नि एलोकेट गर्ने है भने गर्न सकिन्छ होला नि त।
तपाईँले लाग्यो कि लागेन आज चाहिँ कैदभित्र राखिएका कैदी बन्दीहरूको, अझभन्दा अब रविजीको त बाहिरै आइरहेछ धेरै कुराहरू, किनभने उहाँ चाहिँ हिजोको उपप्रधानमन्त्री गृहमन्त्री पनि हुनुभयो, राज्य एउटा चौथो ठुलो दलको सभापति पनि हो होइन।
हजुर हजुर हो
उहाँले चाहिँ सहकारी ठगीको आरोप लागेको प्रमाणित पनि होइन, मान्छे काटेरै हिँड्या पनि होइन, हरेक कुराले चाहिँ उनको चाहिँ चर्चा हुन्छ।
हो
यो चर्चाले चाहिँ अन्य कैदीबन्दीहरूले पनि भोलि राहत पाउन् होइन, सुधार गृहहरू बनुन्, कारागारहरू व्यवस्थित बनुन्, यो कुरातिर जाउँ हामी।
हो हो
तर आज त्यहाँ चाहिँ मानव अधिकार हनन भयो कि भएन, तपाईँलाई के लाग्छ चाहिँ? जस्तो कैदी बन्दीभित्र राखिएका रविजीकै उदाहरण दिउँ, त्यहाँ चाहिँ मानव अधिकार हनन भइरहेको छ कि छैन मानव अधिकारको दृष्टिकोणले चाहिँ?
होइन
प्रहरीको पर्सपेक्टिभबाट हेर्दा एउटा होला, तर मानव अधिकारको ढङ्गले हेर्दाखेरि त्यहाँ हनन भयो कि भएन?
होइन, देखिन्छ नि, देखिन्छ। जस्तो अब जिम्मेवार निकायकै सदस्यहरू गएर चाहिँ हेरेर आउनुभयो होइन, हेरेर आउनुभयो, उहाँहरूले पनि चाहिँ नि अब के अरे बुदागत रूपमा चाहिँ नि त्यहाँका समस्याहरू त ल्याउनु भएको छ मिडियाहरूमा। अब नभएको कुरा त त्यो जिम्मेवार पदमा बसेका व्यक्तिहरूले कसरी ल्याउँछ होला होइन। अब
सञ्चार माध्यममा पनि आयो, एसी छ होइन, कुलर छ, कुलर समेत छ भनेर आयो होइन, व्यायाम गर्नुहुन्छ, बाहिरभित्र मर्निङ वाक इभिनिङ वाक गर्नुहुन्छ, तर उहाँ कपडा सुकाउनै गाह्रो रहेछ त त्यहाँ हेर्दाखेरि त।
आएको छ, हो आएको थियो, हो हो होइन।
हेर्नुहोस् त,
अब त्यो मलाई पनि के लाग्छ भने एसी कुलर सुलर भएको भए होइन कुनै न कुनै चाहिँ नि स्रोतले त्यो त खिच्थ्यो होला के, मलाई लाग्छ।
हो यत्रो मान्छेहरू गएका छन् भेट्न अहिलेसम्म, एसी देखिन्थ्यो होला।
हेर्नुहोस्, कुनै न कुनै यत्रो मान्छे ओहोर दोहोर गएको छन्, रविजीको चाहिँ नि शुभचिन्तक भएर है विरोधी पनि त जान सक्छ नि त्यहाँ त होइन, उसले खिच्न सक्थ्यो होला होइन।
सक्छ सक्छ यत्रो समयसम्म।
अब त्यो पनि बाहिर चाहिँ नि आएको छैन। हुन त एक दुईवटा मिडियाले फोटोसोटो चाहिँ नि देखाएको हामी देख्छौँ होइन, अब त्यसको चाहिँ नि आधिकारिकता के हो थाहा छैन,
आधिकारिकता के हो त्यो अब उसले चाहिँ स्टेटमेन्ट दिएला कारागार प्रशासनले होइन, त्यो एउटा पाटो होला।
देला होइन। अब त्यो न्युज चाहिँ नि हेरेर चाहिँ नि दिनु पनि पर्छ। एउटा कुनै मिडियाहरूले चाहिँ नि के अरे इन्डिकेट गरेर यहाँ चाहिँ नि एसी थियो हटाइयो यो थियो भन्दा भनेर न्युज आइहाल्यो भने हो
अहिले त अब एआईको युग छ सर, हेर्नुहोस् होइन, एआईको जमानामा चाहिँ मान्छेका आँखामा यति भरम छर्न सकिन्छ नि होइन।
गर्छ गर्छ हो, एकदम एकदम हो हो
अमेरिकातिर त डिफेक भन्ने आइसकेको छ आज होइन, मान्छेको हुबहु मान्छे उतारिदिन्छ होइन। अब आज चाहिँ अब एआईले, म एउटा के हेर्दै थिएँ, एउटा डल्फिन पाले कि एउटा के लेडिज चाहिँ हिजो टिकटकमा कता कता अंश हेर्दै थिएँ, डल्फिनले खाएर मार्यो भन्छ, फेरि सबैले भनिरहेछ होइन यो फेक न्युज हो भनिरहेछ होइन।
हजुर हो हो छ
आज हामी यी प्रविधिसँग चाहिँ पैठोजोरी गर्दैछौँ होइन, तर यसको वास्तविकता कारागार प्रशासनले देओस्। तर कारागारभित्र चाहिँ कैदीबन्दी राखेका ठाउँमा एसी कुलर त्यो भएको हुन्छ र नेपालमा छ त्यस्तो?
दिनुपर्छ यो। होइन, छैन छैन, कसैलाई पनि एसी कुलर चाहिँ नि दिँदैन। मै पनि बहालमा हुँदाखेरि मेरै पनि चाहिँ हिरासतमा विशिष्ट व्यक्तिहरूलाई पनि मैले राखेको हो, तर त्यो सुविधा चाहिँ हामी दिँदैनौँ।
एसी जोड्नु भएन तपाईँले पनि।
कहाँ कहाँ दिनु? त्यो त सरकारको एउटा नीति हुनुपर्छ अनि बल्ल दिने हो कि। सरकारले नीति बनाओस् न, रविजीलाई पनि दिने अन्यलाई पनि दिने भनेपछि त चाहिँ नि कारागारमा बजेट उपलब्ध होस्, दिइहाल्छ नि सबैलाई होइन।
भैरवाका अन्य कैदीबन्दीहरूलाई कम्तीमा पङ्खासम्म त होला नि, रेसा पङ्खा त होला नि होइन, पङ्खा चल्न पाउँछ, हावामा त बस्न पाए नि होइन।
एउटा पङ्खा हुन्छ हुन्छ हुन्छ। एउटा सुर्खेतको के अरे सङ्खुवासभाको याद आउँछ, एउटा गायक हुनुहुन्थ्यो नि उहाँ, अहिले चाहिँ नि स्वर्गीय हुनुभयो, के अरे एकदम फेमस थियो नि गायक चाहिँ नि गुरुङ के, एउटा गीतै एकदमै के अरे मनोकामना भन्ने एउटा गीत थियो नि एकदमै ठुलो।
ए मनोकामना हो हो हो,
त्यो त्यहाँ चाहिँ नि जाँदाखेरि मैले सङ्खुवासभामा डिएसपी भएर जाँदाखेरि त्यहाँ चाहिँ नि अलिकति गहिरोमा छ है, त्यहाँको कारागार गहिरोमा छ, त्यहाँ चाहिँ नि भिजिट गर्न गएँ म।
ए
त्यहाँ चाहिँ नि उहाँहरू एकदमै रुनुभयो कि त्यो बेला रुनुभयो एकदमै, त्यो दयनीय चाहिँ अवस्था थियो है।
ए कारागारको हो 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 हो, ठ्याक्कै याद आएन।
फेमस गीत छ नि होइन, मनोकामना भन्ने एउटा गीत छ नि, के खेम गुरुङ कि के हो, दिवङ्गत हुनुहुन्छ अहिले त उहाँ हुनुहुन्न। अनि उहाँको नेतृत्वमा गएँ म भेट्न, दुई चारजना रोए कि एकदमै, किनभने सकस रहेछ, बस्न पनि सकस।
उहाँहरू भेट्न जानुभयो कसैलाई
अनि मैले चाहिँ नि अब त्यो कारागारसँग व्यवस्था चाहिँ छैन होइन, मैले चाहिँ नि कतै भनेर तिनवटा कि चारवटा फ्यान चाहिँ नि हालिदिएको थिएँ मैले।
त्यति बेला, हो हो हो,
समस्या छ जहाँ पनि, मैले एउटा खालि एउटा एक्जाम्पल मात्रै दिएको होइन, त्यो समस्याहरू धेरै ठाउँमा छ होइन।
उदाहरण हो नि, हो नि, हो नि होइन। आज मैले एउटा कुरा के भन्न खोजेको भने, तपाईँले त त्यो अनुभव प्राप्त हुनुहुन्छ, तपाईँले त्यो ड्युटी निभाउनु भएको छ, काम गर्नु भएको छ।
जस्तो हजुर हजुर
कैलालीका तराईका वा गर्मी हुने ठाउँका कारागारहरूमा त कम्तीमा फ्यानको त व्यवस्थापन हुन्छ नि त, त्यो त गर्न मिल्छ नि त मानवीयताका आधारले होइन, सबै ठाउँमा छ नि त्यो त।
होइन, हुन्छ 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 होइन, मलाई लाग्छ सबै ठाउँमा छ छ छ छ छ जस्तो लाग्छ मलाई।
त्यो त सेम रवि लामिछानेको लागि पनि त हो नि त त्यो त फ्यान त होइन। अब आज चाहिँ एउटा कुरा कसरी पनि आयो भने अनि उसलाई फ्यान पनि दिनुपर्ने, जेल बसेको मान्छेलाई सबै सुविधा दिनुपर्ने, अनि अरूको हालत के भनेर आइरहेछ नि।
हो एकदम चाहिन्छ,
तर फ्यान त सबैले पाएका छन् नि त्यहाँ होइन,
होइन होइन होइन, पाउनुपर्छ, हेर्नुहोस् पाउनुपर्छ, नपाएकोले पनि पाउनुपर्छ भने होइन।
पाउनु पर्यो।
त्यो त एउटा बेसिक आधारभूत कुरा हो भने।
त्यो त सामान्य मानवाधिकारको कुरा हो नि।
अब त तपाईँको कहाँ त्यो हामीले चाहिँ नि सन्धि अभिसन्धिहरूमा संयुक्त राष्ट्र सङ्घको होइन मानव अधिकारको फेभरमा हाम्रो नेपालले पनि हस्ताक्षर चाहिँ नि गरेको छ होइन, हामी त त्यसको साक्षी पनि त हो त।
मानव अधिकार र आधारभूत कुराहरूमा के के पर्छ? कैदीहरू जो जो भित्र हुन्छन्, कोही कतिपय त आरोप लागेका मात्रै हुन्छन्, कतिपय चाहिँ आरोप पुष्टि भइसकेका दोषी पनि हुन्छन्, होइन कतिपयका चाहिँ अब भनौँ त्यो बहस चल्दा चल्दै पनि गइरहेका हुन्छन्।
हजुर, कैद ठेकिसकेका हुन्छन्।
भन्दाखेरि चाहिँ हरेक प्रकृतिका हुन्छन् नि त त्यहाँ त, होइन?
हो
सामान्य आधारभूत मानव अधिकार भन्ने कुरालाई कसरी डिफाइन हुन्छ कैदभित्र?
होइन, तपाईँको बाथरुम चाहिँ नि हेर्नुहोस् न, शौचालय हेर्नुहोस्, नुहाउने ठाउँ हेर्नुहोस्, खाना खाने मेस हेर्नुहोस्, खाना कहाँ बसेर चाहिँ नि खाइरहेछ। त्यहाँ तपाईँ जानुहोस् त, त्यो टोयलेटमा लाइन हुन्छ, लाइन हुन्छ।
लाइन हुन्छ
हुँदैन भने कसरी 250 जना राख्ने हो त?
त्यो मान्छेको त्यो मस्तिष्क नै होइन इरिटेट,
बिहान उठ्ने बित्तिकै सुत्दाखेरि नै चिन्ता के हुन्छ भन्दा म छिटोभन्दा छिटो बाथरुम चाहिँ नि कति बजे चाहिँ नि उठ्ने, अलार्म के अरे मोबाइलमा है अलार्म चाहिँ सेट गरेको हुन्छ, म बिहानै उठ्छु 3 बजे 4 बजे। ल हेर्नुहोस् त, अब त्यो त्यसै पनि भौतिक चाहिँ नि पूर्वाधार कमजोर छ होइन। पहिला पहिलाको त कारागारहरू त ओहो, तपाईँलाई म भनौँ त्यो ऊ हुन्थ्यो के अरे परालको त्यो के भन्छ नि ओछ्याउने हुन्थ्यो।
ओछ्याउने,
तपाईँ हात यहाँ एउटा यो पाम के पाम तपाईँले यहाँ ल्याउने बित्तिकै त्यो गुन्द्रीमा टच गर्नै पर्दैन, हातको वरिपरि सबै कालो चाहिँ नि वस्तुदेखि त्यो के थाहा छ, उडुस।
उडुस
हेर्नुहोस्, हनुमान ढोकामै थियो त्यो बेला, पछि सुधार भयो फेरि। अहिले त अब काठमाडौँको कारागारहरू चाहिँ नि पहिलाभन्दा एकदम राम्रो छ अहिले होइन। सरकारले पनि बनाइदिएर त हो त, सरकारले बनाइदिएर चाहिँ नि कैदी बन्दीहरूले त्यो सुविधा चाहिँ नि लिन पाए। त्यस्तै अन्य कारागारलाई पनि त प्राथमिकतामा राख्नुपर्छ। धेरै गाह्रो छ। तपाईँ 250 जनालाई बनाएको चाहिँ नि टोयलेटमा 650 कुन बेला जाने बाथरुममा?
कुन बेला जाने, पाले नआउने स्थिति हेर्नुहोस् त।
हो, भौतिक शरीर हो, कुन बेला के हुन्छ हो त्यो।
आज कसैलाई पखाला चल्ला, आऊ होला, हैजा होला,
अब हामीले यहाँ बसेर यहाँको आँखाले चाहिँ नि त्यो कारागारहरू देख्दैन के। हेर्नुहोस्, हामी पो छौँ त यहाँ। अब राज्य सञ्चालकज्यूहरू, मैले कुनै आलोचना गरे होइन, वातानुकूलित चाहिँ रुममा हुनुहुन्छ उहाँहरू, दसौँवटा टोयलेट होला होइन, खाना पनि अब त्यस्तै होला, तर उहाँहरूकै नागरिक त हो नि, उहाँहरूकै भोटर हो नि त।
उहाँहरू त जेलमा बसे पनि केही न केही सुविधा उपभोग गरेरै बस्नु होला, अलगै बस्नु होला, होइन, सबै कुराहरू होला।
हो, तर सबैले चाहिँ कहाँ पाउँछ त्यो भन्नुहोस् त?
तर तलको नागरिकहरूको त पीडा त त्यो हो नि त।
त्यो सबैलाई सम्बोधन हुने गरेर होइन, कारागारमा चाहिँ नि व्यवस्थापनको पक्षमा चाहिँ नि गम्भीर चाहिँ हुनुपर्छ सबै।
हेर्नुहोस् त, कैलाली कारागारको कुरा गर्नु अघि हामी जोड्न खोज्दै थियौँ।
हजुर,
केही दिन अगाडि नै त्यहाँ पनि क्षमताभन्दा धेरै कैदीबन्दीहरू राखिएका छन्, 53भन्दा बढी कैदीबन्दीहरू।
हो
त्यहाँ 1-1.5 महिनाको पिरियडमा दुईजना मारिए, दुईजनाको हत्या भएको छ त्यहाँ।
हो
हरिसिंह पाली भन्ने यसभन्दा अगाडि मारिए, उनी चाहिँ डडेलधुराबाट पक्राउ गरेर त्यहाँ राखियो।
हो, डडेलधुराबाट आउँदा
एक दिन त कैलाली जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएछ उनलाई, दोस्रो दिन मात्र बुझाइयो, त्यसै दिन बुझाउनु पर्ने व्यक्ति हुन्, होइन।
हो हो हो
डडेलधुरादेखि धनगढीको डिस्टेन्स जम्मा 4 घन्टाको मात्रै हो, रेगुलर आयो भने भन्दाखेरि चाहिँ ती मारिए।
हो
त्यसपछि चाहिँ अर्को मान्छेको चाहिँ हत्या भयो त्यहाँ, होइन, त्यो स्पष्ट रूपमै देखिन्छ त्यहाँ अब लफडा भएर हत्या गरियो भन्दा त्यो कुरा चाहिँ धेरै दिन अगाडि 590 जना कैदीहरूले यहाँ यस्तो यस्तो मुठभेडको स्थिति छ भनेर कारागार प्रशासन मार्फत बोधार्थ गृहमन्त्रीदेखि लिएर होइन त्यो मानवाधिकारसम्म चाहिँ त्यो चाहिँ पुगिसकेको रहेछ।
हो, लिखित रूपले दियो। हजुर,
तर पनि राति अर्को ब्लकमा सुतिरहेका कैदीहरूलाई चाहिँ त्यो सामान्य ढोका जस्तोलाई चाहिँ इट्टाले बारेको ठाउँबाट जिम गर्ने ती सामानहरू प्रयोग गरेर चाहिँ त्यसलाई फुटाएर त्यो जिमै गर्ने सामानले चाहिँ कुर्दाखेरिको त्यो परिस्थिति कस्तो थियो होला हेर्नुहोस् त। यो कति गैर जिम्मेवार भनेका यो प्रशासन, सरकार, राज्य
लोकल एडमिनिस्ट्रेसनले तत्काल बलेको पराललाई निभाउने काम गर्यो, तर भुसको आगो चाहिँ नि सल्किरहेको बलिरहेको देखेन।
देखेन।
त्यो भने के भने तपाईँले नै भन्नुभयो नि, 1.5 महिना 2 महिनामा 2 जना व्यक्तिको हत्या भयो भन्नुभयो नि।
हत्या हो,
मैले भनेकै यही हो, तत्काल चाहिँ नि झडप भयो, प्रशासनले हस्तक्षेप गर्यो, निभायो, हो, पराललाई तत्काल बलेकोलाई निभायो।
तत्कालको आगोलाई निभायो उसले, भुसको आगो।
तर त्यो किन झडप भयो, झडप किन भयो, कारण के हो होइन, निहित कुरा के हो, त्योतिर चाहिँ त्यसलाई समाधान बुझ्न त बुझ्यो उसले। अब त्यहीँको लोकल एडमिनिस्ट्रेसनले, कारागार प्रशासनले नबुझ्ने भन्ने त कुरै भएन। तर भुसको आगो जुन बलिरहेको छ त्यसलाई चाहिँ नि कसरी निभाउने, त्यो भुसको आगो चाहिँ नि बलिरहेको पहिला कुरो त देख्दै देखेन। त्यो भनेको समस्याको उठान भयो, चौकीदारले को कारणले होला, नाइकेको कारणले होला, भाइ नाइकेको कारणले होला,
यतिसम्म देखियो भने सर जेलर विधामा, जेलर पछिको अर्को विधामा खरिदारलाई जिम्मेवारी छ त्यहाँ, थाहा छैन।
हो विधामा उसलाई पनि फेरि केही थाहा छैन, बोल्यो नि, अभिव्यक्ति दियो नि त, मलाई कारागारको यो समस्याको बारेमा थाहा नै छैन केही पनि।
हेर्नुहोस् त, यो कति गैर जिम्मेवारी।
भनेर भन्यो। यसरी यो चाहिँ यो अवस्था हेर्दाखेरि त्यहाँ चाहिँ नि पदीय भूमिका चाहिँ नि पुरा गरेको देखिएन।
जेलर सरुवा हुन्छ, के अरे कारागारको प्रमुख सरुवा हुन्छ, त्यहाँको सिडिओ सरुवा भएको छैन, प्रहरी प्रमुख पनि सरुवा भएको छैन, केही छैन, उनीहरूले जिम्मेवारी नै लिनु पर्दैन।
हो, पर्छ, किन नपर्नु, पर्छ पर्छ पर्छ।
प्रदेश सरकार छ त्यहाँ त,
त्यहाँ त मुख्य कुरा त हेर्नुहोस्, आन्तरिक समस्या त्यहाँको चाहिँ नि कारागार व्यवस्थापनको होइन, कारागारको चाहिँ नि हो, उनीहरूले हेर्ने हो सबैभन्दा ठुलो कुरो त होइन।
राजधानी हो त्यो।
प्रहरीले त चाहिँ नि सेक्युरिटी दिने हो होइन। अब रातको बेलामा त सबैजना त्यो कैदी बन्दीहरूको हेड काउन्ट हुन्छ के, हरेक दिन साँझ हेड काउन्ट हुन्छ। हेड काउन्ट गरेर चाहिँ खाना खाइसकेपछि होइन एउटा समय हुन्छ, त्यो समयमा सबैलाई भित्र हालिन्छ होइन। अब भित्र गइसकेपछि यो राति 11 बजे भएको हो क्या होइन।
हो हो हो, मध्यराति।
अब त्यो अवस्था हुन सक्छ भनेर पूर्वानुमान गर्नु पर्थ्यो होइन। त्यहाँ त के अहिले मुख्य चाहिँ नि समस्या आयो किन, त्यो अवस्था किन आयो भन्दाखेरि एउटा चाहिँ नि बुँदा के आएको छ भन्दाखेरि अपारदर्शी रूपले हाम्रो चाहिँ नि ग्रुपका के अरे कैदी बन्दीहरूलाई चाहिँ नि अन्यत्र चाहिँ नि मनपरी सरुवा गरियो है।
हो
यो चाहिँ भाइ चौकीदार नाइके भाइ नाइकेहरूको चाहिँ नि यो चाहिँ नि गलत सिफारिसको आधारमा होइन भन्ने छ नि त, मुख्य मागै त्यही छ उनीहरूको होइन।
हो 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 हो,
किनभने नयाँ जुन जेलर बाँकेबाट जानुभयो उहाँले चाहिँ नि राम्रोसँग टेकल गरेको जस्तो देखियो होइन। किनभने फेरि एउटा कुरो हेर्नुहोस् खेमजी, मलाई त्यो प्रशासनले तत्काल राति चाहिँ नि हस्तक्षेप गरेन नि, मलाई त्यो राम्रो लाग्यो। किन
गरेन पनि, तर त्यो कब्जामा लिन पनि सकेन क्या। त्यहाँ चाहिँ सिलिन्डरै बिछ्याइदिएर हामी पड्काइदिन्छौँ भनिरहेको थियो भित्रबाट।
होइन त्यहाँ के हुन्छ होइन, हो त्यहाँ के हुन्छ भन्दाखेरि तपाईँको तत्काल चाहिँ नि उनीहरूले रातभरिको अवस्थाको मूल्याङ्कन रणनीति बनाउने काम त गरिरहेकै थियो होइन। एसपी साहबले होला, सिडिओ साहबले होला, त्यत्तिकै त बस्दैन नि कोही पनि होइन। त्यहाँको पल पलको सूचना त डेभलप चाहिँ नि भएको सूचना त उहाँहरू चाहिँ नि अवगतै चाहिँ नि हुनुहुन्थ्यो होला। तत्काल एक्सनमा गएको भए धेरै क्याजुअलिटी हुन्थ्यो।
अरू क्षति हुन सक्थ्यो।
एकजना व्यक्तिको त दुःखद मृत्यु भयो, ठिक छ होइन।
निधनै भयो भरत चौधरी, भगत चौधरी।
अब कारागारमा तपाईँको रिइन्फोर्स पनि भयो होइन, ताकि बाहिर चाहिँ नि भाग्न कारागारको वालै चाहिँ फोड्न पनि सक्छ नि, भित्रको वाल चाहिँ नि फोड्ने तपाईँले भन्नु नि जिमको सामानले फोड्न सक्छ।
हो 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 हो,
त्यसले गर्दा इन्फोर्समेन्ट चाहिँ नि पक्कै पनि त्यो बेला चाहिँ नि भएर चाहिँ त्यहाँको सेक्युरिटी बाहिर चाहिँ नि होइन, पेरिमिटर सेक्युरिटी टाइट त अवश्य चाहिँ नि भएको थियो होला होइन। तर चाहिँ नि भित्र चाहिँ नि यो अवस्था हुन सक्छ भनेर
होइन, उनीहरूले त ग्यासको सिलिन्डर त्यो ढोकामा बिछ्याएर चाहिँ यदि कसैले यहाँ भित्र आउँछ भने विस्फोट गराइदिन्छु भन्नसम्म भने त्यहाँ।
हो विस्फोट गराइन्छ। त्यहाँ त कस्तो छ भने हरेक कारागारमा हेर्नुहोस्, व्यक्ति व्यक्तिले चाहिँ नि सिलिन्डर राखेर भात पकाएर खान्छ। अब सोच्नु परेन मेसको लागि होइन, सिलिन्डर जति सबै चाहिँ नि वालको बाहिर राखेर पाइपबाट चाहिँ नि त्यो सुविधा दिने हो कि अथवा चाहिँ नि जेल प्रशासनले नै मेस चाहिँ नि सञ्चालन गर्ने हो कि, त्यो सोच्नुपर्ने चाहिँ अवस्था आइसक्यो।
हो
कोही सन्की व्यक्ति रहेछ भने सिलिन्डर चाहिँ नि विस्फोट गराइदियो भने हेर्नुहोस् त कति आतङ्क चाहिँ नि हुन्छ।
हो,
अब त्यहाँको धेरै समस्याहरू छ क्या, तपाईँको चाहिँ नि अपारदर्शी सरुवा छ होइन, त्यहाँ चाहिँ हैकम छ। अब आर्थिक चाहिँ नि कारोबार, आर्थिक कारोबार हेर्नुहोस् त, मैले सुन्छु भने के विभिन्न ठाउँहरूमा कारागारमा अब सिनियर पनि जुनियर पनि खट्दाखेरि यति पोलिटिकल दबाब चाहिँ नि खेमजी त्यहाँ आउँछ अरे के, नाइके भाइ नाइके चौकीदारहरूलाई राख्न, र उनीहरू पनि जे साम दाम दण्डभेद जेसुकै होस्, किनभने त्यो नियुक्ति पाउने बित्तिकै त हरेक महिना चाहिँ नि कैद छुट हुने भयो, त्यहाँको क्यान्टिनहरूमा हस्तक्षेप हुने भयो,
भित्र पनि निकै ठुलो राजनीति छ होइन, आर्थिक चलखेल छ होइन। हो, 600-700 जना मान्छेको चाहिँ होइन कमान्डर हो।
सैलुन आफ्नो नियन्त्रणमा हुने भयो, किराना पसलमा जति चाहिँ नि मूल्य चाहिँ तोकेर पनि बेच्न पायो होइन। अनि अपारदर्शी कैदी चाहिँ नि हस्तान्तरण सरुवा, त्यसमा त उनीहरूको त हैकम हुने भयो नि त, हैकम हुने भयो होइन।
हैकम हुने भयो।
त्यो चाहिँ नि अरूले चाहिँ मन पराउँदैन
त्यस्तै हुँदा पनि बाहिर पनि आउनु पाउँदो रहेछ टाइम टाइममा।
हो। त्यही उहाँकै हैसियतको के अरे कैदी चौकीदारको रूपमा लुटिरहेछ, अन्य चुप लाएर कहाँ बस्छ भने होइन।
हो,
त्यो कारागार व्यवस्थापनले समयमै हो
सकभर त यो सिस्टमै हटाउनुपर्छ, त्यो चाहिँ कारागार प्रशासनले चलाउनुपर्छ क्या ती कुराहरू होइन त।
हो त हो त।
आजको अवस्थाले त यो त त्यो देखायो नि त।
अब अहिले लोकल त्यहाँ चाहिँ नि खटिने चौकीदारहरू चाहिँ हेर्नुहोस् त, सिडिओ साहबको सिफारिसमा कारागार व्यवस्था विभागले चाहिँ नि मन्जुरी दिन्छ। हेर्नुहोस्, बाहिर पनि छ, फेरि बाहिर पनि नभएको होइन, चौकीदारहरू चाहिँ नि बाहिरका देशहरूमा पनि छन्। हेर्नुहोस्, अब एक समय तपाईँको भेनेजुएलाकै कुरा गर्ने हो भने यो चाहिँ अलिकति श्रोता पाठकहरूलाई पनि एउटा ज्ञान हुन्छ।
प्लिज प्लिज।
भेनेजुएलाको चाहिँ तपाईँ जेल हेर्नुहोस् त, 46% जेल चाहिँ नि यो कैदी बन्दीहरूको कब्जामा छ, 11% जेल मात्रै सरकारद्वारा सञ्चालित छ, बाँकी चाहिँ नि मिक्स छ, मिश्रित छ।
भेनेजुएलामा
ल हेर्नुहोस् त, यो अवस्था छ कि अब कैदी बन्दी एकदम ब्राजिलमा तपाईँको ब्राजिलमा 5 वर्षको चाहिँ नि जेलको अध्ययन गरेको टिमले एउटा चाहिँ नि विवरण के पेश गरेको थियो भन्दाखेरि कारागारबाट चाहिँ छुटेका कैदी बन्दीहरू 40%, हेर्नुहोस् 40% पुनः केही महिनाभित्रै जेलमा आए।
प्रशासनै डराउनु पर्ने स्थिति हुन्छ होइन त्यस्तो ठाउँमा चाहिँ। आए
भन्नाले कारागार भनेको त सुधार गृह होइन रहेछ त, यातना गृह जस्तो भएन त। त्यो त के भयो भन्दाखेरि अपराधको नर्सरी जस्तो देखियो कि, अपराधको नर्सरी।
देखियो नर्सरी।
हेर्नुहोस् त, त्यहाँ त सुधार होइन।
आज हामी त सुधार गृहको चाहिँ परिकल्पना गर्दैछौँ हेर्नुहोस् होइन।
हो हो एकदम। हाम्रो चाहिँ विश्वमा चाहिँ के छ भन्दाखेरि, विश्वमा अभ्यास पनि के छ भन्दाखेरि दुई किसिमको हामी चाहिँ नि दण्डात्मक र सुधारात्मक होइन। दण्ड त दियो हामीले व्यक्तिलाई, अपराध को चाहिँ नि आधारमा उनलाई दण्ड त दियो।
हो
अब कारागार गयो, कारागारमा त सुधार चाहिँ हुनुपर्ने हो नि। एउटा अर्को हेर्नुहोस् खेमजी, डरलाग्दो कुरा जुन यो त वयस्कहरूले घटाएको घटना हो।
घटना
तपाईँ कारागार के अरे यो बाल सुधार गृह होइन, बाल सुधार गृह को के अरे बालबालिका ऐन 2075 हो क्या अरे, 10 वर्षसम्मका त्यो सुधार गृहमा राखेका बालकले गल्ती गर्यो भने माफी दिइन्छ हो।
हो हो
10 देखि 14, 14 मुनि 10 माथि गर्यो भने उनीहरूलाई सम्झाइ बुझाइ 6 महिनासम्म निगरानीमा राखिन्छ वा चाहिँ सजाय दिइन्छ।
हो
त्योभन्दा माथि हेर्नुहोस्, 18 वर्ष मुनि र 14 वर्षभन्दा माथिले कुनै अपराध गर्यो भने अन्य वयस्कले गरेको अपराधमा जुन सजाय हुन्छ त्यसको 2/3 सजाय कम हुन्छ त्यहाँ होइन।
वर्षमाथि हो
तर मैले यो कुरा यहाँ किन जोड्न चाहेँ भन्दाखेरि तपाईँको 18 वर्ष को कुनै व्यक्तिले बाहिर चाहिँ नि अपराध गरेर आयो, अब त्यो 18 वर्ष मुनिको छ भने उनीहरू कहाँ आउने भयो त? के अरे बालबालिका सुधार केन्द्रमा आउने भयो, जेलमा त जाने भएन हो।
बाल सुधार गृहमा आउने भयो त्यो त एक महिना मात्रै कम भयो भने आउने भयो
अब उसलाई त्यहाँ राखिसकेपछि होइन, राखिसकेपछि अब अदालतले चाहिँ निर्णय गर्दासम्म, अदालतको अन्तिम निर्णय के होइन, प्रारम्भिक निर्णय होइन कि अन्तिम निर्णय चाहिँ आउँदासम्म त्यो युवा 18 वर्षमा चाहिँ टेकेको केटा 28-29 वर्ष पुगिसक्छ।
बाल सुधार गृहमा।
अहिले समस्या नै त्यही हो, वयस्क चाहिँ नि केटाहरूलाई चाहिँ नि त्यहाँ बाल सुधार गृहमा राख्या भएर हेर्नुहोस् त, अहिलेको कारागारमा फेला पारेको चाहिँ नि घातक हतियारहरू भन्नाले तपाईँको के भन्छ नि त्यो ढुङ्गा मुढा होइन, त्यो तपाईँको फलामे रडहरू, खुकुरी भाला।
रडहरू नख।
मैले त सुनेको भैरवामा चाहिँ नि एउटा सर्ट वेपन नै फेला पार्यो अरे भन्ने पनि सुने है मैले, अब त्यो सही हो कि होइन। फेरि भैरवाको बाल सुधार केन्द्र ठ्याक्क मेरो घरबाट 150 मिटरको दूरीमा छ हेर्नुहोस् होइन, त्यहाँ मैले सुनेको है। अब यस्तो बच्चा टिन एज रहने ठाउँलाई त हामी ध्यान दिन सकेका छैनौँ हेर्नुहोस् त। त्यो त कारागारमा त त्यो त विभिन्न पृष्ठभूमिमा आएका गम्भीर प्रकृतिका अपराधमा संलग्न चाहिँ भएका व्यक्तिहरू हुन् हेर्नुहोस् है।
अब अर्को कुरा चाहिँ जस्तो विश्वको कुरा गर्ने हो भने आज चाहिँ कतै न कतै केही न केही रूपमा चाहिँ हिंसा भड्किरहेका छन् होइन, युद्धहरू भड्किरहेका छन्, विभिन्न देशहरूका चाहिँ वारहरू चलिरहेका छन्।
हजुर
आज मुलुक विश्व चाहिँ एउटा प्रविधिको कारणले गर्दाखेरि साँघुरो बनिसकेको छ होइन, ग्लोबलाइजेसनै भइसकेको छ।
हजुर
हरेक ठाउँका कारोबार चाहिँ आज हामी यहीँ बसेर गर्न सक्ने स्थिति बनिसकेको छ होइन। त्यसले नेपाल पनि अछुतो रहन सक्दैन। कुनै पनि ठाउँमा वार हुँदाखेरि, कुनै ठाउँमा लडाइँ हुँदाखेरि त्यसले प्रत्यक्ष रूपमा असर चाहिँ नेपाललाई पनि पार्छ।
पर्छ
सुरक्षा चुनौतीका हिसाबले चाहिँ आजको नेपालको अवस्था तपाईँले कसरी देख्नुहुन्छ? के थ्रेट छ वा चाहिँ ठिकै खालको छ?
होइन। एउटा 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 के छ भन्दाखेरि तपाईँको हामीले संवेदनशील हुनुपर्ने के भन्दाखेरि एउटा छिमेकी मुलुक चीन र भारत, त्यहाँ कुनै गतिविधि हुने बित्तिकै त्यसको प्रत्यक्ष असर चाहिँ यहाँ पर्छ र हामीले पनि गम्भीर भएर चाहिँ नि भूमिका निर्वाह चाहिँ नि गर्नुपर्छ। तत्काल नेपालमा मैले कुनै ठुलो समस्या चाहिँ नि देख्दिनँ, तर छिमेकी मुलुकमा चाहिँ नि केही हुने बित्तिकै वा छिमेकी मुलुकलाई केही भयो भने त्यसको गम्भीर असर चाहिँ यहाँ पर्छ। त्यसले गर्दा हामीले चाहिँ नि मुख्य के गर्नुपर्छ भन्दा
कहिलेकाहीँ हाम्रा एयरपोर्टहरू चाहिँ त्यस्ता ट्रान्जिट पोइन्टहरू बनिदिन्छन्, हाम्रा एयरपोर्टबाट त्यस्ता मान्छेहरू चाहिँ ओसार प्रसार भइदिन्छन्, त्यस्ता खालका अवैध चिज मालवस्तुहरू चाहिँ ओसार प्रसार हुन्छन्।
हो
यी यावत कुराहरूमा चाहिँ हामी कमजोर छौँ भनेर आइरहन्छ नि त तथ्याङ्कमा, डाटा।
एक्सरे मेसिनले कालो पदार्थ जस्तो देखियो, यो के हो भनेर हेर्नु त तत्काल चाहिँ नि त्यसलाई त छानबिन हुनुपर्ने हो नि। त्यस्तो व्यक्तिहरू गोदाममा राखिन्छ महिनौसम्म, हेर्नुहोस् त कोही छानबिन के हो त्यो अन्य पनि घातक पनि हुन सक्छ नि होइन।
हो हो
अब अन्तर्राष्ट्रिय चाहिँ नि तपाईँको हाम्रो सिमाना एयरपोर्ट चाहिँ नि को बारेमा त हामीले भन्नै पर्दैन। पुष्पकमल दाहाल चाहिँ नि प्राइम मिनिस्टर हुँदाखेरि त्यहाँको डरलाग्दो अवस्था जुन सुन काण्डहरू पनि त्यो बेला भए, विभिन्न काण्डहरू भए होइन, त्यसको छानबिन गर्नु पर्यो भनेर समिति बन्यो। समितिले चाहिँ नि तपाईँको प्रतिवेदन दियो। त्यो प्रतिवेदनको एउटा बुँदा पनि मलाई लाग्छ, किनभने न्युजमा त आउँथ्यो होला नि, कार्यान्वयन चाहिँ नि भए जस्तो मलाई लाग्दैन।
भएन।
भनरेबल छ एकदमै होइन। यी कुराहरू, यी पोइन्टहरू होइन, जस्तो ओपन सिमाना छ भारतसँग हाम्रो ओपन चाहिँ नि सिमाना छ होइन, त्यो सिमानामा पनि हामीले चाहिँ नि अलिकति गम्भीरता चाहिँ नि नदेखाउने हो भने भारतसँगको चाहिँ नि सम्बन्ध पनि हाम्रो चिसिन सक्छ।
हो हो
हेर्नुहोस् होइन, अहिले चाहिँ नि विभिन्न मुलुकहरू लाई चाहिँ नि हेर्दाखेरि होइन, अहिले राजनीतिक परिदृश्यहरू धेरै फरक चाहिँ हिजोका चाहिँ नि एकदमै सँगसँगै हिँडेका चाहिँ नि मुलुकहरू आज चाहिँ नि दुश्मन होइन भएका छन्।
हो हो।
एक अर्काको चाहिँ आरोप प्रत्यारोप चाहिँ नि गर्दै हिँडेको
आज देख्नु भएन इजरायल र होइन हमासको लडाइँमा चाहिँ पत्रकार समेत बलिको बोका बन्नु पर्यो। हेर्नुहोस् त, पत्रकारलाई हत्या गरिदिएको छ भर्खरै मात्र होइन।
हो हेर्नुहोस् न, हो त जम्मै मैले भन्छु नि बेला बेलामा तपाईँहरूसँग बोल्दा यो सबै स्वार्थको राजनीति हो। हेर्नुहोस्, सुपर पावरहरूले पनि कसैसँग चाहिँ कुनै देशसँग सम्पर्क राख्न चाहन्छ, उसलाई चाहिँ नि सामरिक हिसाबले चाहिँ नि सहयोग गर्छ, हतियारहरू चाहिँ नि उपलब्ध गराउँछ भने त्यसको पछाडि पनि त स्वार्थ छ नि होइन। खनिज होला, प्राकृतिक ग्यास होला होइन, अब आफूलाई त उपनिवेश राख्न चाहन्छ, किनभने सुपर पावर चाहिँ नि बन्नको लागि त होइन हदैसम्म जे पनि गर्न तयार चाहिँ हुन्छन् नि होइन।
उपनिवेश राख्न चाहन्छ ऊ पनि कतै न कतैबाट।
त्यसले
तर यस्ता शासक पनि जन्मिन्छन् अधिकारी सर।
हजुर
बुर्किना फासोको केही अहिलेको पछिल्ला लेटेस्ट विषयहरू अध्ययन गर्नुभएको छ नि होइन।
देखेको छु मैले, हजुर सुनेको छु।
आज हेर्नुहोस् त, एउटा आर्मीको चाहिँ एउटा होइन त्यो लेभलको व्यक्ति चाहिँ 2 वर्षमा चाहिँ आज बुर्किना फासो चाहिँ कायापलट गर्दै रहेछ। शासक राम्रो भयो भने इब्राहिम ट्राओरेको आज पुरै चर्चा छ हेर्नुहोस्।
हो त हो, तपाईँ के अरे अरब स्प्रिङ भनेर एउटा आन्दोलन सुरु भयो ट्युनिसियाबाट होइन।
हो
ट्युनिसियाबाट एउटा चाहिँ नि फलफुल व्यापारीलाई सुरक्षाकर्मीले मिसबिहेभ गरेको त्यो एउटा बहानामा चाहिँ नि सुरु भयो। अरब कन्ट्रीहरूमा धेरै चाहिँ नि सुधार पनि भयो। हेर्नुहोस्, बुर्किना फासो जुन भन्नुभयो नि, त्यो त्यसको त्यो के अरे नेता त एकदमै चाहिँ नि मैले त डायनामिक एकदम देख्छु है।
हेर्नुहोस् त, हो अफ्रिकी मुलुक इब्राहिम ट्राओरे आज चाहिँ विश्वचर्चित छन्।
उसले उसको हो त हो
आज रुससँग भेटे उनले, चीनसँग राष्ट्रपतिसँग भेटे, उत्तर कोरिया के चाहिन्छ भन्दैछ होइन।
हो
फ्रान्स उपनिवेश थियो, झन्डै झन्डै फ्रान्सलाई गायब हटाइदिइसक्यो त्यहाँबाट, अधिपत्यबाट चाहिँ बाहिर आउट गरिदिइसक्यो होइन।
हो लिडर शासक राम्रो हो कि शासक राम्रो भयो भने जनताले सुख चाहिँ नि पाउँछ, मुलुकको स्थायित्व पनि हुने भयो, मुलुकको चाहिँ नि समृद्धि पनि हुने भयो होइन।
शासक राम्रो भए पनि आज त्यहाँका नागरिकहरू चाहिँ उसको सुरक्षा गर्दैछन् क्या आज।
तर जनताले पनि चाहिँ नि के अरे शान्ति पाउँछ कि। अहिले हेर्नुहोस् त, जति पनि देशमा वार चाहिँ नि भइरहेको छ, त्यहाँका जनता बालबालिका हेर्नुहोस् त, तपाईँको इजरायलले गरेको चाहिँ नि आक्रमणमा बालबालिकाको चाहिँ नि सङ्ख्या हेर्नुहोस् त, हताहत चाहिँ नि भएको ती दृश्यहरू चाहिँ हेर्नुहोस् त, किन पोल्दैन कि हेर्नु त।
निहत्था मारिएका छन् हेर्नुहोस्।
सबैलाई आफ्नो चाहिँ नि
होइन, भन्न त मानव अधिकार भन्छन्, संयुक्त राष्ट्रसङ्घ भन्छन्, सबै कुरा भन्छन्, यो त वाहियात रहेछ नि त।
त्यो वाहियात छ, हेर्नु त्यो वाहियात छ। तपाईँको
आँखा अगाडि देखिरहेछ त्यत्रो हत्या भएको।
अन्तर्राष्ट्रिय न्यायालय चाहिँ नि के अरे पक्राउ पूर्जी जारी गरिसकेका छ होइन र, इजरायलको नेताको विरुद्ध होइन, अनि उहाँको विरुद्ध यो सोभियत रुसको विरुद्ध पनि होइन गरिसकेका छ।
हो, बेन्जामिन नेतन्याहु विरुद्ध पक्राउ पुलिस हो रुसको भन्छ।
तर खोइ हेर्नुहोस् त, न अपराध चाहिँ नि रोकिया छ, अब सुपर पावरहरूको पनि सपोर्ट छ हेर्नुहोस् होइन। जबसम्म सुपर पावरहरूले निष्पक्ष रूपले होइन तपाईँको प्रयास गर्दैनन् तबसम्म चाहिँ नि यो विश्वमा शान्ति चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
अब जाँदा जाँदै जस्तो नेपालमा चाहिँ हात हतियार खरिदका बेला पनि निकै ठुला चर्चा परिचर्चा हुँदा रहेछन् होइन।
हजुर हजुर
यो हात हतियार खरिद्ने ठेकेदार भनेका चाहिँ एक दुईजना मात्रै त्यो यसो चलेका अनुहारै हुँदा रहेछन् होइन, बिचौलियाहरू हुन्छन् भन्छौँ कतिपयले चाहिँ।
हजुर हो,
हतियार खरिदमा पनि घोटाला हुन्छ नेपालमा।
एकदम विगतमा त एकदमै चाहिँ नि तपाईँको त्यही व्यक्तिहरू नै हो। अब हेर्नुहोस् त, अहिलेको चाहिँ नि खरिद प्रक्रियालाई चाहिँ नि पारदर्शी बनाइँदैछ, एकदम राम्रो हो होइन। तर विगतमा त्यही दुई चारजना व्यक्तिहरूकै लागि चाहिँ नि दीपक भट्ट त्यो बस्ने थरको छ अरे को को हो, यिनीहरूकै नाम आउँछ, यिनीहरू बाहेक अरूले त्यहाँ चाहिँ जानै पाउँदैन।
त्यही दीपक भट्टकै नाम जोडिन्छ जहाँ पनि आउँछ।
अहिले चाहिँ नि नयाँ
कारण किन यो सिन्डिकेट, राजनैतिक संरक्षण?
सबै अब हेर्नुहोस् प्रहरीको चाहिँ नि प्रहरीलाई मात्रै दोष लाउन हुन्न, यो निर्देशित चाहिँ नि हुन्छ। हेर्नु सबै कुराहरू निर्देशित हुन्छ, यिनीहरूको त लिङ्क त सबै चाहिँ नि सत्ताका उच्च पदस्थसँग छ नि। तैँले यो काम गर्दिस् भने म तँलाई आउने मुख्यमन्त्री त हुन्छस् है भनेर मिडियामा आएको होइन। अहिलेको गृह सचिवज्यूलाई यो टेन्डर चाहिँ स्वीकृत गरिदिनु पर्यो, यो 2-3 वर्ष अगाडिदेखिको चाहिँ रोकिएको टेन्डर स्वीकृत गरिदिनु पर्यो, तपाईँले चाहिँ आगामी मुख्य सचिव तपाईँ हो है भनेर मैले त मिडियामा पढेको है, त्यो प्रिन्ट मिडियामा।
बिचौलियाले नै भनिदिन्छ।
अब नहोला भन्न पनि सकिन्न किन त्यो व्यक्तिहरूको त हालिमुहाली छ। तर अहिले चाहिँ अहिलेको अब आइजी साहबले अस्ति मैले समाचार सुनेको थिएँ, नयाँ टेन्डरबाट चाहिँ खरिद प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ
आउने त तिनीहरू हो फेरि, घुम्ने त तिनीहरू नै हुन्छ होइन, ठेकेदारहरू चाहिँ।
होइन। त्यो भयो भने अलिकति बाहिरको व्यक्तिले पनि त स्पेस चाहिँ पाउने भयो नि त। त्यो त हेर्न बाँकी नै छ होइन, किनभने राम्रो कुराको सुरुवात चाहिँ नि भएको छ भने अलिकति हेर्न पनि पऱ्यो नि त।
तर कहिलेकाहीँ त्यो चाहिने चिज एक हुन्छ अरे प्रहरीलाई, चाहिने चिज एक हुन्छ अरे होइन, जस्तो पेस्तोल अब यो किसिमको चाहिएला, बन्दुक यो किसिमको चाहिएला होइन, अर्को एसएलआर यो किसिमको चाहिएला भन्ने हुन्छ अरे, तर चाहिँ ठ्याक्क अर्को खरिद पनि हुन्छ अरे होइन, उल्टो हुन्छ अरे होइन।
के भन्नु हो? आउँछ अर्को, हो एकदम आउँछ। अहिले हेर्नुहोस् न, खेमजी हेर्नुहोस् त, भौतिक पूर्वाधारमा प्रहरीलाई कति सङ्कट छ हेर्नुहोस् त। यहीँ काठमाडौँकै तपाईँको प्रहरीका पोस्टहरू चाहिँ नि हेर्नुहोस् त।
अस्ति तीन कुनेमा दशौँ वर्ष अगाडिको अश्रु ग्यास देखियो त, त्यो सेलको त चित्रै देखियो नि, बीसौँ वर्ष अगाडिको स्पायर ग्यास।
होइन, प्रहरीसँग जे छ, प्रहरीसँग जे सरकारले दिएको छ त्यही प्रयोग गर्ने हो होइन। अब नयाँको लागि त अब टेन्डर आह्वान पनि होला होइन। तर के छ भन्दाखेरि हतियार कुन चाहिन्छ होइन, प्रहरी प्रधान कार्यालयले प्रायोरिटीमा राखेको हतियार चाहिँ किन्नुपर्छ, अरूहरूले चाहिँ तोकेको हतियार किन्ने होइन। त्यो मात्र होइन कि तपाईँको भौतिक पूर्वाधारमा पनि त काठमाडौँकै केही पोस्टहरू तपाईँले चाहिँ हेर्नुभयो भने तपाईँको कन्टेनरमा पनि त छ त्यो अफिस होइन। त्यो बल्खुमा एकजना त्यो मिडियाकर्मी साथीले लाइभ दिइराख्नु भएको थियो होइन, धेरै छन् यहाँ होइन। त्यो तपाईँको नित्य कर्म चाहिँ जानको लागि चाहिँ नि छैन, शौचालय छैन, त्यो गाह्रो छ। त्यो पूर्वाधारतिर पनि ध्यान चाहिँ नि दिनुपर्छ क्या हेर्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक विषयमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवाद सकिएको छ। नमस्कार।